यो चाहिँ हाम्रो क्वेसन नम्बर 1 भयो त। यसमा के भनेको छ भने population of a city in 2078 BS was यति 50,000, अनि if the annual population growth rate was 2%, what will be the population in 2080? भनेपछि त्यो त अब 50,000 भन्दा धेरै नै हुन्छ, तर कति हुन्छ भन्ने चाहिँ हेरौँ है त। अब हामीले चाहिँ के गर्ने भन्दा इनिसियल पपुलेसन भनेर लेखौँ होइन, अनि त्यसलाई चाहिँ हामीले पी मानिदिउँ है त। अब हाम्रो इनिसियल पपुलेसन 50,000 भयो, अनि त्यसपछि ग्रोथ रेट भनेर लेखौँ, ग्रोथ रेट त्यो भनेको चाहिँ आर गरिदिउँ, अनि त्यो चाहिँ हाम्रो 2% भयो। अनि त्यसपछि पपुलेसन इन 2080 भनेको छ, त्यसलाई पनि लेखिदिउँ, पपुलेसन इन 2080लाई चाहिँ पी अनि टी लेखिदिउँ है त, किनकि त्यो टाइम सम टाइम पछिको पी भनेर गरिदिउँ, अनि क्वेसन मार्क। ल अब नाउ अब पपुलेसन आफ्टर त्यो time equals to initial population, अनि हाम्रो फर्मुला चाहिँ के छ भने अब यसको यस्तो ब्राकेट अनि 1 plus R divide by 100 अनि होल पावरमा टी छ है त। यो चाहिँ हाम्रो फर्मुला भयो। अब त्यसपछि चाहिँ यहाँ 50,000 राखिदिउँ, अनि 1 प्लस 2 डिभाइड बाई 100 को पावर, अब हाम्रो टाइम चाहिँ कति छ भने 2080 माइनस 2078 गर्दाखेरि 2 हुन्छ नि त। अब त्यो चाहिँ यहाँ पनि लेखिदिउँ हामीले चाहिँ होइन। अनि टाइम टी भनेको चाहिँ 2080 माइनस 2000 कति भयो 78, अनि यो चाहिँ 2 इयर्स भनेर चाहिँ यसरी लेखिदिउँ है त पहिले, अनि यहाँ पछि 2 लेखिदिउँ। अब यसलाई चाहिँ सिधै क्यालकुलेटरमा हानिदिउँ, कति आउँछ 1 प्लस 2 डिभाइड बाई यो भयो, अनि त्यसपछि यसको चाहिँ स्क्वायर भयो, मल्टिप्लाई बाई 50,000 गरिदिउँ है त। त्यस्तो गर्दाखेरि चाहिँ यो चाहिँ 52,020 हुँदो रहेछ है त। अब यो चाहिँ 52,000 अनि 20, अब there four PT भनेको 52,020 भयो। ल यसलाई चाहिँ हामीले क्वेसन नम्बर 2 गरिदिउँ। अब यसमा के भनेको छ भने यो पनि अघिको जस्तै हो, क्वेसन नम्बर 1 जस्तै। 2 years ago the price of a sack of 25 kg jeera masino rice was यति, if the inflation rate is यति वाज यति, अनि by how much is the price increase now. ल है त, अब 2 वर्ष पहिला चाहिँ यति थियो अरे हाम्रो यति किलो धानको रुपैयाँ होइन पैसा। अब त्यसपछि चाहिँ हाम्रो के इन्फ्लेसन भनेको चाहिँ के हो भने अब यो 5%ले बढ्यो अरे कि 2 वर्षमा, अब त्यो बढेर चाहिँ अहिले चाहिँ कति भयो त त्यो निकाल्ने भनेको छ। अब यसलाई चाहिँ हामीले चाहिँ यो 25 केजी भन्ने चाहिँ हामीलाई चाहिँदैन है, त्यो जति केजी भयो भने हामीलाई केही फरक पर्दैन, किनकि अहिले पनि त्यति नै केजीको चाहिँ हामीलाई सोधेको छ, how much is the price increase now भनेको छ होइन। त्यही भएर त्यो केजी चाहिँ हामीले हेर्न पर्दैन। अब चाहिँ के गरौँ भने गिभन भयो, अनि त्यसपछि टाइम चाहिँ हाम्रो सुरुदेखि नै जाऊँ है त। टाइम चाहिँ हाम्रो 2 इयर्स भनेर दिएको छ नि त, अनि त्यसपछि चाहिँ हाम्रो पैसा दिएको छ। पैसा भनेको चाहिँ अब हाम्रो यो प्राइज इनिसियल INITIL initial price गरिदिउँ है त, इनिसियल प्राइस पी गरिदिउँ, अनि यो चाहिँ हाम्रो आरएस 1300 भयो। अनि त्यसपछि इन्फ्लेसन छ 5% रे, अब इन्फ्लेसन लेखिदिउँ, इन्फ्लेसन रेट होइन, यसलाई आर लेखिदिउँ, त्यो भनेको चाहिँ हाम्रो 5%मा छ अरे। अब अहिले चाहिँ कति छ भन्यो है त। अब त्यसपछि करेन्ट प्राइस भनेर सोध्यो, अनि करेन्ट प्राइस भन्दा नि यसले चाहिँ के सोधेको छ भने how much is the price increased now भनेको छ। अब हामीले सुरुमा करेन्ट प्राइस निकालौँ, अनि करेन्ट प्राइस माइनस यो गर्दैछ चाहिँ कतिले बढेछ भनेर हामीलाई थाहा हुन्छ है त। अब now current price चाहिँ पिटी गरिदिउँ है त। अब now PT भनेको चाहिँ हाम्रो फर्मुला के छ भने P 1 plus R divide by 100 अनि टी छ होइन। अनि अब हाम्रो यसलाई चाहिँ म यतै तलै लेख्छु। अब हाम्रो चाहिँ पी भनेको इनिसियल प्राइस 1300 छ, 1 प्लस 5 डिभाइड बाई 100 भयो, अनि हाम्रो टाइम चाहिँ 2 वर्ष दिएको छ। अब यसलाई पनि झ्यापझुप क्यालकुलेटरमा हालिदिउँ है त, कति आउँछ 5 डिभाइड बाई 100 प्लस 1 को स्क्वायर टाइम्स 1300 गर्दाखेरि चाहिँ 1300 समथिङ आउनुपर्छ, ए 1400 नै आयो, 5% हो नि त 2 वर्षमा त्यही माथि। अब हाम्रो यो चाहिँ आरएस लेखौँ, अनि त्यसपछि 1433.25 भनेर आयो त। अब त्यसपछि चाहिँ दियर फोर अनि प्राइज इन्क्रिज भनेको चाहिँ हाम्रो चाहिँ पिटी अनि माइनस पी गरिदिउँ हैन। अनि त्यसपछि पिटी माइनस पी गर्दाखेरि चाहिँ अब यो माइनस 1300 भयो, त्यो चाहिँ हाम्रो 133.25 पैसा भयो त। यो पनि पैसा नै हो, त्यो भएर आरएस लेखिदिउँ 133.25 हो। यो चाहिँ हाम्रो चाहिँ फाइनल आन्सर भयो है त। ल यो चाहिँ हाम्रो क्वेसन नम्बर 3 भयो। यसमा चाहिँ के भनेको छ भने अलि सानो हुनसक्छ तिमीहरूलाई, तर म पढेर बुझाइदिन्छु। If the price of a photocopy machine increase from कति यो 1 लाख टु 1,51,000 इन 2 इयर्स, अनि find the rate of yearly increment है त। एउटा फोटोकपी चाहिँ 1 लाखबाट 1,21,000मा पुगेछ अब 2 वर्षमा, अनि त्यसको चाहिँ कति रेटले त्यो बढिरहेको रहेछ त भनेर निकाल्ने भनेको छ है त। 2 वर्षमा चाहिँ कति रेटले बढेछ भनेर निकाल्न पर्यो हामीले। अब सुरुमा चाहिँ के गरौँ भने इनिसियल प्राइज पी भनेको चाहिँ हाम्रो 1 लाख भयो, 100000 होइन। अनि त्यसपछि इनिसियल प्राइज अनि प्राइज आफ्टर 2 इयर्स भनेर लेखिने हुन्छ, नत्र त्यही लेखिने हुन्छ प्राइज आफ्टर 2 इयर्स होइन। पिटी चाहिँ हाम्रो चाहिँ 1,21,000 भयो त। अनि टाइम चाहिँ हाम्रो 2 वर्ष नै भइहाल्यो के अरे 2 इयर्स। अनि त्यसपछि रेट चाहिँ हामीले निकाल्न पर्यो, रेट निकाल्न पर्यो है त। अब ना हो, अब हाम्रो फर्मुलै के छ भने पिटी भनेको चाहिँ P 1 plus rate divide by 100 अनि यसको होल पावर टी छ। अब सबै थाहा छ हामीलाई, आर बाहेक सबै हालौँ। अब हाम्रो चाहिँ यो चाहिँ 21,000 भयो, अनि यता पी हुन्छ के अरे, पीलाई यता डिभाइड गरिदिउँ, यता ल्याइदिउँ, अनि हाम्रो चाहिँ 1 लाख छ है त, यहाँ चाहिँ 1 लाख भयो। अनि 1 प्लस आर बाई 100 अनि टी चाहिँ हाम्रो 2 छ के अरे है त। ल अब यो 2 चाहिँ यता हामीले रुटमा हाल्न नि सकिन्छ। अब त्यो हेरौँ, यो तिनवटा जिरो तिनवटा जिरो काटिदिउँ। अब 121 बाई 100 चाहिँ हाम्रो 1.21 भयो के अरे, 121 डिभाइड बाई 100। अनि त्यसपछि अब त्यसलाई रुटमा हालिदिउँ, यो स्क्वायर चाहिँ हाम्रो यता आउँछ नि त, त्यो भएर यता चाहिँ हाम्रो चाहिँ ओहो रुट अन्डर 1.21 लेखिदिउँ। अनि त्यसपछि 1 प्लस आर डिभाइड बाई 100 लेखिदिउँ है त। अनि अब आर रुट अन्डरमा त्यो हाल्दाखेरि चाहिँ हाम्रो कति आउँदो रहेछ भने 1.1 आउँदो रहेछ। अब 1.1 माइनस 1, अब यो भनेको चाहिँ हाम्रो 1.1 रहेछ, 1.1 अनि माइनस 1 गर्दाखेरि चाहिँ हाम्रो 0.1 भयो, equals to R divide by 100 भयो त। अब हाम्रो दियर फोर रेट भनेको चाहिँ 0.1 टाइम्स हाम्रो 100 गर्दाखेरि चाहिँ 10 आयो। अब 10 चाहिँ हाम्रो चाहिँ रेट रहेछ है, 10%ले चाहिँ बढाएर रहेछ है त 2 वर्षमा। ल यो चाहिँ हाम्रो क्वेसन नम्बर 4 भयो है त। क्वेसन नम्बर 4 यसमा के भनेको छ भने the number of students of a basic school is 500, अहिले 500 छ अरे। अनि कति वर्ष पछि चाहिँ त्यो नम्बर चाहिँ 720 हुन्छ अरे, यदि हरेक वर्ष चाहिँ 20%ले इन्क्रिज भएको छ भने है त। ल अब यसलाई चाहिँ हामीले सुरुमा के गरौँ भने गिभन भनिदिउँ, अनि त्यसपछि करेन्ट नम्बर अफ स्टुडेन्ट्स लाई चाहिँ हामीले पी गरिदिउँ है त। अनि यो चाहिँ हाम्रो 500 भयो होइन। अनि after how many years will the number be यति भनेको छ नि त। अब चाहिँ हामीले चाहिँ यति वर्षपछि चाहिँ यति हुन्छलाई चाहिँ हामीले के गरिदिउँ भने अनि आफ्टर होइन number of students students after T years हैन। अनि यसलाई चाहिँ पिटी गरिदिउँ, 720 भयो है त। अनि अब हाम्रो टाइम चाहिँ हामीले निकाल्न छ, टाइम चाहिँ यसले मागेको छ। अनि रेट चाहिँ हामीलाई दिएकै छ 20% है त। अनि अब नाउ अब भनेपछि नम्बर अफ स्टुडेन्ट्स, अब यसलाई चाहिँ पी होइन एस लेखे पनि हुन्छ है त। एस लेखे चाहिँ अलि सजिलो हुन्छ, तर हामीले चाहिँ जनरली पी लेखिरहेको हुन्छ नि त जाने, त्यही भएर मैले पी लेखिदिए हो, तर एसै लेखिदियो नि यसलाई केही फरकै पर्दैन। इयर्स यो एसटी, यो भनेको अहिलेको, यो भनेको चाहिँ कति वर्षपछि हो नि त, त्यही भएर यसलाई एसटी लेखिदिएको। अब हाम्रो चाहिँ फर्मुला के छ भने अब समथिङ वर्षपछिको निकाल्नको लागि चाहिँ एसटी गरिन्छ होइन, अनि त्यसपछि एस गरिन्छ, अनि त्यसपछि 1 plus rate divide by 100, अनि यहाँ चाहिँ टाइम भयो कि। अब यो यसको एन्सर चाहिँ हाम्रो चाहिँ योभन्दा चाहिँ अलि बढी नै आउने भयो नि त होइन, त्यही भएर यता एसटी भयो अनि यता चाहिँ एस अहिलेको विद्यार्थी भयो है त। अनि अहिलेको विद्यार्थी चाहिँ हाम्रो 500 छन्, अनि 1 प्लस रेट चाहिँ हाम्रो 20 छ, डिभाइड बाई 100 भयो, अनि टाइम हामीले निकाल्न पर्ने छ। अब एसटी अब यो कति समयपछि चाहिँ हाम्रो चाहिँ 720 हुन्छ भनेको छ है त। अब यहाँ चाहिँ 720 डिभाइड बाई 500 हुने भयो, अनि 1 प्लस अब यो र यो गयो, अनि यो चाहिँ 0.2 भयो है त, अनि यहाँ चाहिँ टी भयो। अब यसलाई चाहिँ क्यालकुलेटरमा हानौँ है त, कति आउँछ। अब 720 बाई 500 गरिदिउँ, 720 डिभाइड बाई 500 चाहिँ हाम्रो 1.44 आउँदो रहेछ है त, 1.44 भयो। अनि त्यसपछि यो चाहिँ हाम्रो 1.2 को पावर टी भयो त। ल अब चाहिँ हामीले कसरी हुन्छ यो टी चाहिँ पत्ता लगाउनु पर्यो होइन। अब यहाँ पावर टी छ, अब हामीले के गर्न सकिन्छ, यहाँ धेरै तरिका छन् गर्नलाई चाहिँ, सबैभन्दा सजिलो चाहिँ म लास्टमा भन्छु। अब एउटा तरिका चाहिँ के हुन्छ भने अब जस्तै हामीलाई के थाहा छ भने अब बेस र बेस एउटै भयो भने एक्स टू अनि त्यसपछि एक्स टी होइन, यो बेस र बेस एउटै भयो भने त यो पावर पनि एउटै हुन्छ नि त, टी इक्वल्स टु 2 लेख्न मिल्छ नि त होइन। If base are equal indices are same भनेर लेख्न मिल्यो कि if base are equal power are same भनेर त्यसरी लेख्न मिल्यो। त्यसको लागि चाहिँ बेस एउटै हुनु पर्यो। अब त्यही भएर हामीले चाहिँ के गर्न सकिन्छ भने यहाँ 1.2 लेखिदिने होइन। अब यो बेस चाहिँ हामीले अब गेस गर्नु पर्यो कि यहाँ चाहिँ होइन। अब 1 त पक्कै नै हुँदैन, अब 2 राखिदिउँ है त। क्यालकुलेटरमा चाहिँ 1.2 को पावर 2 राखिदियो भने चाहिँ अब यो केसमा चाहिँ हाम्रो चाहिँ ठ्याक्कै 1.44 नै हुने रहेछ कि 1.2 को पावर 2 राखिदियो भने। अब तर यो केसमा चाहिँ हाम्रो ल मानौँ इयर 2 होइन 20 रहेछ अरे। अब 1 देखि 20 सम्म त्यत्रो ट्राई गर्नलाई त धेरै नै समय लाग्छ नि त। यो केसमा त हामी लक्की भइयो होइन। अब त्यही भएर यसको एन्सर चाहिँ 2 रहेछ भनेर थाहा पाइयो। तर अब अर्को तरिका चाहिँ के हुन्छ भने हामीले चाहिँ अर्को कसरी नै गर्न सकिन्छ भने यसरी चाहिँ हामीले चाहिँ यो यसरी डेसिमलमा नलैजाने कि होइन, यसलाई चाहिँ हामीले सिम्प्लिफाइड गर्न खोज्ने। मैले के भन्नु खोजेँ भने चाहिँ जस्तै मैले यो काटेँ है त। अब मैले चाहिँ यहाँ के गर्छु भने अनि अर 720 बाई 500 गर्छु होइन। अनि यो चाहिँ 2 बाई 10 भयो के अरे, 10 यता जान्छ, 10 प्लस 2 12 भयो, अनि 12 डिभाइड बाई 10 भयो नि त यो होइन, 10 प्लस 2 12 डिभाइड बाई 10, अनि यो चाहिँ टी भयो। यो भनेको 1.2 नै हो, अनि यो भनेको 1.44 नै हो। तर त्यो 1.44 नगर्ने कि अब यसरी सिम्प्लिफाइड गर्ने होइन। अब हाम्रो चाहिँ के भयो भने अर्को स्टेपमा चाहिँ 72 डिभाइड बाई 50 भयो के अरे, अनि 12 डिभाइड बाई 10 होलको पावर टी भयो। अब यसलाई चाहिँ हामीले चाहिँ यो 36 डिभाइड बाई 25 गरौँ है त। यसलाई चाहिँ हामीले 2ले चाहिँ गऱ्यौँ, 2 25 जा 50, 2 36 जा 36 हो नि त, 2ले काट्यौँ। अनि अब यसलाई पनि काटौँ कि हामी अर्को स्टेप लैजाउँ, किनकि यो पनि अझै के अरे अझै सिम्पलर फर्ममा जान्छ नि त यो नि होइन। 2 टाइम्स 5 10 हुन्छ, 2 टाइम्स 6 12 हुन्छ होइन। अब यो चाहिँ 6 भयो, अनि त्यसपछि 5 भयो है त, यस्तो भयो। अब चाहिँ के छ भने हाम्रो चाहिँ अब यसलाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ भने 6 टाइम्स 6 भनेको 36 हो होइन।
अनि त्यसपछि 5 टाइम्स 5 भनेको 25 हो नि त। अब त्यही भएर हामीलाई चाहिँ यसले चाहिँ 6 डिभाइड बाई 5 यसरी लेख्न सकिन्छ कि, अनि 2 लेख्न सकियो, किनकि 6को स्क्वायर नि 36 हो, 5को स्क्वायर नि 25 हो नि त। अनि अब हाम्रो बल्ल बेस र बेस चाहिँ एउटै आयो, अनि त्यही भएर हामीले के लेख्न सक्यो भने bases are equal so powers are same भनेर therefore T equals to 2 लेख्न सकियो है त। अब अर्को चाहिँ सबैभन्दा सजिलो मेथड, तर यसलाई चाहिँ हामीले चाहिँ त्यो लगवाला फर्मुला चाहिँ ध्यान दिनुपर्छ है त। अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भने यसलाई चाहिँ सिधै 1.44 लेखिदिउँ, यसलाई सिधै 1.2 को पावर टी लेखिदिउँ है त। अब हाम्रो एउटा लगको फर्मुला चाहिँ के छ भने यता लेख्छु है मैले, लगको फर्मुला के छ भने यदि चाहिँ हाम्रो चाहिँ ल मानौँ इक्वल्स यस्तो छ, ए को पावर टी छ होइन, ए को पावर टी छ अनि इक्वल्स टु बी छ, यस्तो छ अरे होइन। अब हाम्रो चाहिँ लगको फर्मुलाले के भन्छ भने दुइटैमा लग हालिदिने, नेचुरल लग है फेरि एलएन, अनि त्यसपछि ए को power T equals to ln B भयो। अब यसलाई चाहिँ हामीले कसरी लेख्न पाइन्छ भने यो टी चाहिँ अगाडि आउँछ कि यस्तो भएपछि चाहिँ टीलाई चाहिँ यसरी अनि times ln equals to ln B यसरी लेख्न पाइन्छ कि। यो चाहिँ हाम्रो फर्मुला हो कि। यस्तो छ भने दुइटैमा नेचुरल लग हालिदिने, नेचुरल लगले चाहिँ यो टीलाई चाहिँ अगाडि ढालिदिन पाउँछ कि। अब त्यही गर्न पाइयो हामीले यहाँ पनि, यस्तो पावर टी छ। अब यता पनि हामीले एलएन लेख्न पाइयो 1.44 इक्वल्स टु यसलाई पनि हामीले एलएन अनि 1.2 को पावर टी छँदैछ होइन। अनि अब यहाँ चाहिँ अर लेख्ने भयो, यस्तो लेख्ने भयो। अनि अर अब यो हाम्रो चाहिँ के भयो भने ln 1.44 divide by ln 1.2 भयो है त, अनि इक्वल्स टु टी। अब यो एलएन भने चाहिँ यहाँ क्यालकुलेटरमै हुन्छ। अब एलएन 1.44 अनि divide by natural log 1.2 यसरी लेख्यो भने चाहिँ यसलाई ठ्याक्कै क्यालकुलेटरले पनि यसलाई चाहिँ ठ्याक्कै 2 दिन्छ। अब therefore T equals to 2 भयो। अब यसलाई चाहिँ धेरै गेस फ्याक्टराइजेसन यताउति गर्न मिलेन नि त। अब त्यो सुरुको चाहिँ एकदमै गेस गर्नुपर्ने थियो, तर त्यो दोस्रो र यो तेस्रो स्टेप चाहिँ तिमीहरूले चाहिँ जुन पनि गर्न सक्छौ होइन। ल यही हो, यसको चाहिँ हाम्रो चाहिँ 2 वर्षपछि चाहिँ 720 पुग्दो रहेछ है त, यो रेटले इन्क्रिज भयो भने। ल अझै पनि केही क्वेसन छ भने चाहिँ तिमीहरूले तल सोध्न सक्छौ है त कमेन्ट सेक्सनमा। ल यो चाहिँ हाम्रो क्वेसन नम्बर 5 भयो त। यसमा के भनेको छ भने price of a plot of land is 15,97,200 पर आना रे। अब यो रेट चाहिँ हाम्रो 10%ले इन्क्रिज भइरहेछ अरे है त हरेक वर्ष। अनि what was the price in the land before 3 years। ल अब अहिले यति छ, 3 वर्ष पहिला चाहिँ कति छ भनेर सोध्यो है त। अब फाइन्ड it, 1 रोपनी इक्वल्स टु 16 आना। अब यो हामीलाई दिएको छ, यो चाहिँ झुक्काउन दियो, यो चाहिँदैन हामीलाई, आना साना केही फरक पर्दैन है त। What is the price of the land per रोपनी, ए ओहो चाहिन्छ नि चाहिन्छ। ल ठिक छ, यहाँ चाहिँ हामीलाई चाहिँ पर रोपनी भनेको रहेछ है त, पर आना दिएको छ यहाँ पर रोपनी भनेको छ। अब एकछिन चाहिँ हामी बिर्सिदिउँ यसलाई, एकछिन बिर्सिदिउँ यसलाई, हामीले लास्टमा यसको हेरविचार गरौँला। अब सुरुमा चाहिँ के छ भने price of a land, current price of land है त, अहिलेको हो नि त, तर योभन्दा नि पहिला चाहिँ गिभन लेखिदिउँ। अनि त्यसपछि करेन्ट प्राइस अफ ल्यान्ड होइन, करेन्ट प्राइस चाहिँ पी गरिदिउँ है त। अनि आरएस 15,97,200 भयो त। If the rate हालिदिउँ 10 दिइरहेछ, 10%। अनि त्यसपछि हाम्रो टाइम दिएको छ कति, 3 इयर्स है त, टी चाहिँ 3 इयर्स है त। अब हामीले निकाल्न पर्ने छ प्राइस बिफोर 3 इयर्स है त। अब प्राइस बिफोर 3 इयर्स, अब पिटी गरिदिउँ यसलाई चाहिँ 3 वर्ष पहिलाको क्वेसन मार्क है त। अब हामीलाई के थाहा छ भने चाहिँ प्राइस होइन पी, अब जस्तै के हुन्छ भने चाहिँ अब यता नि एकछिन पी लेख्यौँ है त, पी र पिटी चाहिँ केलाई लेख्ने भनेर तिमीहरू झुक्किन सक्छौ। अब म क्ल्यारिफाई गर्छु है त। यता नि पी लेखिदिउँ एकछिन, एकछिन यता नि पी लेखिदिउँ है त। अनि 1 plus R divide by 100 अनि टाइम्स टी। अब के हुन्छ भने अब यो केसमा चाहिँ के छ भने यो पी टाइम्स अनि यो हुन्छ नि त, पी टाइम्स यो हुन्छ भनेपछि यताको चाहिँ धेरै नै आउँछ कि सधैँ, यताको चाहिँ यो भनेको चाहिँ धेरै आउने भ्याल्यु हो, अनि यो पी भनेको चाहिँ पहिला जे थियो नि त्यो हो कि।
अनि अब यो रेटले गर्दा टाइमले गर्दा बढेर चाहिँ यता चाहिँ धेरै आउँछ है त यो ग्रोथको केसमा। भनेपछि यो चाहिँ हाम्रो पहिलाको हो। अब पहिलाको चाहिँ हाम्रो के छ भने प्राइस बिफोर 3 इयर्स पहिलाकोलाई हामीले पिटी लेखेका छौँ, त्यही भएर यो चाहिँ हाम्रो पिटी हुन्छ अनि यो चाहिँ पी हुन्छ, किनकि यो चाहिँ अहिलेको, किनकि यो भनेको चाहिँ धेरै हुन्छ नि त। धेरै कसरी हुन्छ भने पहिलाको अनि टाइम्स अनि यो गरिन्छ नि त हामीले यो रेट सेट यताउति टाइम इयर अनुसार कति वर्ष अनुसार होइन। त्यही भएर यो भनेको चाहिँ सधैँ धेरै हुन्छ किनकि यो टाइम्स यो हो, त्यही भएर यो चाहिँ हाम्रो थोरैवाला हुनु पऱ्यो। थोरै भनेको पहिलाको हुन्छ किनकि यो हाम्रो ग्रोथको केस हो है त। त्यही भएर पिटी भनेको चाहिँ बिफोर 3 इयर मानिदिउँ। पी चाहिँ हामीलाई दिएकै छ 15,97,200 है त। अनि पिटी निकाल्न पर्ने भयो। अनि 1 प्लस हाम्रो आर रेट कहाँ गयो 10% दिएर रहेछ, अनि 100 अनि 3 भयो त। अब यसलाई चाहिँ सिधै क्यालकुलेटरमा हानिदिउँ, यताउति नगरौँ किनकि यो चाहिँ हाम्रो पैसाको कुरा हो नि त। अनि त्यही भएर डेसिमलमा राखेर फेरि दोस्रो स्टेप गर्दाखेरि चाहिँ ठ्याक्कै पैसा नआउन सक्छ, त्यो भएर सबै क्यालकुलेटरमा एकैचोटि हानिदिउँ है त। अब यसको पावर चाहिँ हाम्रो 3 भयो होइन। अनि अब यसलाई चाहिँ डिभाइड गरिदिनु पऱ्यो। अब 15,97,200 डिभाइड बाई यता आएको गरिदियो भने चाहिँ हाम्रो ठ्याक्कै कति भयो भने 12 लाख हुँदो रहेछ है त। दियर फोर होइन सो गरिदिउँ, यसपछि नै हामीले गर्नै पर्ने छ किनकि आना रोपनीको यताउति छ। अब पिटी भनेको चाहिँ हाम्रो चाहिँ 12 लाख आयो त, 1 2 1 2 3 12 लाख आयो। अनि यता आरएस लेखिदिउँ। अब हाम्रो चाहिँ पहिला चाहिँ पर आना चाहिँ हाम्रो 12 लाख रहेछ कि, निकाल्न पर्ने छ पर रोपनी होइन त। अब हियर अब त्यसले दिएकै छ हामीलाई, आनन्दै भयो। क्वेसनले दिएको छ 1 रोपनी इक्वल्स टु 16 आना भनेको छ है त। यसलाई चाहिँ 12 लाख अनि पर आना लेखौँ है त, पर आना। ल पर आना भनेको चाहिँ एक आनाको चाहिँ हाम्रो चाहिँ 12 लाख रहेछ कि। हामीलाई रोपनी निकाल्न छ भनेपछि एक आनाको 12 लाख रहेछ भने के हुन्छ भने हाम्रो 16वटा आनाको चाहिँ बल्ल एक रोपनी हुन्छ कि। भनेपछि हामीले चाहिँ एक आनाको 12 लाख रहेछ भने अब 16वटा आनाको चाहिँ निकाल्न पऱ्यो नि त एक रोपनीको गर्नलाई त होइन। अनि दियर फोर अब के अरे प्राइस अफ ल्यान्ड होइन, अनि पर रोपनी है त, एक रोपनीको कति हुँदो रहेछ निकाल्न पऱ्यो, पर रोपनी होइन, अनि बिफोर 3 इयर्स अनि वाज लेखिदिउँ है त। अनि कमा भनेको अब एक रोपनीको चाहिँ 16वटा आना चाहिँदो रहेछ एक रोपनीलाई। अब हाम्रो चाहिँ एउटा आनाको चाहिँ 12 लाख आयो नि त, अब 16वटा आनाको निकाल्न पऱ्यो एक रोपनीको निकाल्नको लागि चाहिँ। त्यही भएर अब 16 टाइम्स 12 लाख गरिदिउँ। अनि त्यसपछि प्राइस अफ ल्यान्ड पर रोपनी बिफोर 3 इयर्स वाज यो गरेर अनि आरएस गरिदिउँ। अब भनेपछि हाम्रो चाहिँ 16 टाइम्स 12 भनेको चाहिँ ओहो अब यसलाई त 1 करोडै लाग्यो, अब 192 भयो होइन, 16 टाइम्स 12 192 भयो। अनि त्यसपछि 5वटा जिरो त छँदैछन्, भनेपछि 1 करोड 92 लाख लाग्दो रहेछ है त। अनि 1 2 1 2 3 भनेपछि यो चाहिँ पहिला चाहिँ एक रोपनीको चाहिँ 1 करोड 92 लाख रहेछ है त 3 वर्ष पहिला चाहिँ भनेर चाहिँ हाम्रो आयो है त। ल केही क्वेसन भयो तिमीहरूले कमेन्ट गर्न सक्छौ है त। ल यसलाई चाहिँ हामीले चाहिँ क्वेसन नम्बर 6 गरिदिउँ। अब यसमा चाहिँ के छ भने यसमा चाहिँ हेर्दाखेरि ओहो 3टा पर्सेन्ट छ भनेर ओहो ठुलै लाग्छ, तर एकदम सजिलो छ है यो। यसमा के भनेको छ भने SC appear student from district in 2076 was यदि 50,000 रहेछन् रे यो वर्षमा, अनि त्यसपछि अब आउने 3 वर्षमा चाहिँ यो पर्सेन्टले चाहिँ हाम्रो बढ्छन् रे विद्यार्थीहरू होइन। अब यो 3 वर्षपछि चाहिँ कति हुन्छन् त विद्यार्थीहरू भनेर सोधेको छ है त। अब यहाँ चाहिँ सुरुमा के गरिदिउँ भन्दा गिभन लेखिदिउँ है त। गिभन इनिसियल स्टुडेन्ट्स भनेर लेखिदिउँ है त। भनेपछि यसलाई चाहिँ एस लेखिदिउँ, अनि यो चाहिँ 50,000 जना रहेछन्। अनि त्यसपछि टाइम चाहिँ हाम्रो 3 वर्ष दिएको छ होइन, अनि 3 इयर्स। अनि चाहिँ अब हाम्रो चाहिँ रेट्स भनेर लेखिदिउँ। अनि अब यसलाई चाहिँ R1 लेखिदिउँ 5% होइन, अनि त्यसपछि R2लाई लेखिदिउँ 6%, अनि त्यसपछि R3लाई गरिदिउँ 4% है त। रेट्स भनेर यसरी लेखिदिउँ। अनि त्यसपछि स्टुडेन्ट्स इन 2079 BS भनेको ठ्याक्कै 3 वर्षपछि चाहिँ हाम्रो चाहिँ एसटी लेखिदिउँ। 3 वर्षपछि चाहिँ कति हुन्छ भनेर सोधेको छ है त। अब यो त पक्कै धेरै हुन्छ किनकि 50,000बाट सुरु भएको छ, यतिको रेटले बढाएको छ अरे, अब धेरै नै हुने भयो। अब ना हो गरिदिउँ होइन। अनि एसटी भनेको चाहिँ हाम्रो चाहिँ अहिलेको विद्यार्थी अनि त्यसपछि टाइम्स 1 प्लस रेट भएन, अनि डिभाइड बाई 100, अनि हाम्रो टी हो, यही हो फर्मुला त हाम्रो होइन। अब हाम्रो अहिलेको विद्यार्थी त हामीले निकाल्न पर्ने हो, त्यही भएर यसलाई चाहिँ अरू नलेखौँ, सिधै इक्वल्स टु गरिदिउँ, लास्टमा गरौँला। अनि यास चाहिँ हाम्रो इनिसियल विद्यार्थी जुन हाम्रो 50,000 दिएको छ है त। अनि त्यसपछि अब मानौँ यो टी चाहिँ हाम्रो चाहिँ कति छ, 3 दिएको छ है त। अब यसलाई चाहिँ यसरी लेखौँ है त, अनि 1 प्लस are अनि यसरी अनि 3 भयो है त। अब यो 3लाई चाहिँ हामीले कसरी पनि लेख्न सकिन्छ, तिनवटा छ नि त, तिनवटा छ भनेपछि यसलाई हामीले तिनचोटि लेख्न सकियो यसरी होइन। एकचोटि भयो, अनि प्लस are by 100 दुईचोटि भयो, अनि प्लस are by 100 तिनचोटि भयो नि त। यो बेस एउटै छ, अनि यो 1 1 1 यो बेसलाई एउटै तरिकाले लेख्ने हो भने चाहिँ यो माथिकै हुन्छ नि त, किनकि 1 प्लस 1 प्लस 1 हुन्छ बेस एउटै भएपछि होइन। तर यो केसमा चाहिँ हामीले टुक्राइयो, किनभने यो रेट चाहिँ हाम्रो हरेक वर्ष फरक छ कि, यो R1 छ, यो R2 छ, अनि यो R3 छ होइन। अनि त्यही भएर अब यता चाहिँ हामीले के गरौँ भने 50,000 अनि 1 प्लस 5 डिभाइड बाई 100 भयो, अनि यता चाहिँ हाम्रो 1 प्लस 6 डिभाइड बाई 100 भयो, अनि अर्को वर्ष चाहिँ हाम्रो अलि घटेछन्, त्यो चाहिँ 4 डिभाइड बाई 100 भयो है त। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सिधै क्यालकुलेटरमा हाल्न सकिन्छ। 1 प्लस 5 डिभाइड बाई 100 यो भयो, अनि टाइम्स अनि फेरि 1 प्लस 6 डिभाइड बाई 100 भयो होइन, अनि फेरि टाइम्स 1 प्लस 4 डिभाइड बाई 100 भयो है त। यसलाई चाहिँ यता बाहिर 100 भयो। अब यो चाहिँ हाम्रो 1.5582 आउँदो रहेछ है त। यसलाई चाहिँ राउन्ड अफ नगरिकन सिधै यत्तिकैलाई नै हामीले चाहिँ 50,000लाई मल्टिप्लाई गरिदिउँ होइन। 50,000लाई मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कति आउँदो रहेछ भने 77,910 जना विद्यार्थीहरू हुँदो रहेछन्। अब हाम्रो यति त आयो, तर अब 50,000बाट 3 वर्षमा अब तेस्रो वर्ष त हाम्रो अझै घट्या छ पर्सेन्ट होइन, योभन्दा जे होस् ओभरअल त बढाएको छ कि, तर 5 6 अनि 4 भएको छ नि त। त्यस्तो गर्दा यत्रो धेरै चाहिँ आउन नपर्ने हो। म एकचोटि मेरो क्यालकुलेटरमा हेर्छु है त। 1 प्लस 5 बाई 100, 1 प्लस 6 बाई 100। ए यता चाहिँ मैले यहाँ मिस्टेक गरेर रहेछ है त। ल अब यसलाई चाहिँ यस्तो गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो 1 पोइन्ट कति कति आएको थियो, तर खासमा चाहिँ यो चाहिँ एकछिन है त। अब यता चाहिँ त्यो मैले क्यालकुलेटरमा मिस्टेक गरेर रहेछु। 50,000 अनि टाइम्स 1.15752 रहेछ है त। यो सबै डेसिमल लेख्ने किनकि राउन्ड अफ गर्दा अहिले चाहिँ हुन्छ, त्यो रहेछ। मैले अहिले छुट्टै निकालेको थिएँ। अब 50,000 है त। अब चाहिँ हाम्रो कति भयो भने 57,000 अनि 876 यतिजना चाहिँ विद्यार्थी चाहिँ हाम्रो बढेछन् है त। अब हामीले चाहिँ के गर्न सक्यौँ भने therefore students who will appear SEE in 2079 is यो भनेर लेखिदिने है त। यो ठ्याक्कै तल दिएको छ नि, students who will appear SEE in 2079 is, अनि यो भनेर लेखिदिने लास्ट लाइनमा। ल है त, के क्वेसन भएपछि तिमीहरूले सोध्न सक्छौ। ल यो चाहिँ हाम्रो क्वेसन नम्बर 7 भयो त लास्ट। यसमा चाहिँ के भनेको छ भने पपुलेसन अफ म्युनिसिपालिटी इन 2078 चाहिँ 1 लाखजना रहेछन् रे। अनि त्यसपछि 2079 त्यसपछिको एक वर्षपछि चाहिँ 8,000जना चाहिँ अर्कै ठाउँबाट आयो रे, 500जना मऱ्यो रे है त। अनि if the population increase is 2% every year, what will be the population in 2081, 2081 भन्यो है त। अब हाम्रो के छ भने एक वर्ष भयो, 2 वर्ष भयो, अनि 3 वर्ष भयो त। अनि यो चाहिँ हाम्रो 2078, 2079, 2080, अझै यता नै छ 2081 भयो त। अब 2078मा हाम्रो छ 1 लाखजना होइन। अब रेट चाहिँ यो सबैको रेट चाहिँ हाम्रो रेट चाहिँ सबैको कति छ, 2%ले बढाएको छ होइन त। हरेक वर्ष चाहिँ 2%ले बढिरहेछ होइन, 2% पर इयर। अब यो 1 लाख भयो, अब यहाँ हाम्रो समथिङ हुन्छ होइन। अनि तर यो समथिङमा चाहिँ हामीले निकालेपछि चाहिँ प्लस हामीले 8,000 गर्नु पर्यो। 8,000जना चाहिँ आयो भनेको छ नि त यहाँ माइग्रेटेड फ्रम अर्को ठाउँबाट आए। अनि त्यसपछि 500 चाहिँ डाइड भनेको छ भनेपछि माइनस 500 गर्न पर्यो यसमा होइन, 2079मा भनेको हो नि त होइन। अनि त्यसपछि if population increase rate is every year, what will be the population in 2081 भन्यो है त। अब त्यसपछि यसको निकालौँ, अनि त्यसपछि टाइम चाहिँ हामीले 2 वर्ष राखिदिउँ अनि सिधै यसको आउँछ है त। ल अब सुरुमा चाहिँ हामीले गिभन गरौँ, अनि त्यसपछि पपुलेसन इन 2078 BS गरिदिउँ है त। अब यसलाई चाहिँ हामीले P1 गरिदिउँ, अनि यो चाहिँ 1 2 1 2 3 1 लाख भयो। अनि त्यसपछि हाम्रो रेट छ आर चाहिँ हामीले 2 वर्ष गरिदिउँ होइन। अनि त्यसपछि चाहिँ now अनि पपुलेसन यी हाम्रो टाइमलाइन छ नि, यो 2079मा चाहिँ हाम्रो यस्तो भएको छ, त्यही भएर सुरुमा चाहिँ हामीले 2079को निकालौँ। नाउ अब पपुलेसन इन 2079 BS है त। अब यो चाहिँ हामीले P2 गरिदिउँ। अब यसको लागि चाहिँ हामीले के गरिदिउँ भन्दा चाहिँ P1 times 1 plus R divide by 100 अनि यो T भयो है त। अब हाम्रो 2078बाट 2079सम्म गएको छ, त्यो भएर T चाहिँ हाम्रो 1 हुने भयो यो केसमा चाहिँ, किनकि एक वर्ष मात्रै हो नि त। अनि P1 चाहिँ हाम्रो 1 लाख छ, 1 2 3, अनि 1 प्लस रेट त हाम्रो हरेक वर्ष एउटै नै हो 2%, अनि यो T चाहिँ यो केसमा चाहिँ 1 हुने भयो त। अब यसलाई चाहिँ हामीले क्यालकुलेटरमा हानिदियौँ, यो 1 2 1 2 3 1 लाख भयो। अनि त्यसपछि 1 प्लस 2 डिभाइड बाई 100 भयो, अनि यो चाहिँ हाम्रो चाहिँ 1,02,000 हुँदो रहेछ है त। ल दोस्रो वर्षमा चाहिँ हाम्रो चाहिँ 1 लाख अनि 2,000, 1 2 3, ल 1,02,000 भयो दोस्रो वर्षमा चाहिँ। तर हामीलाई के भनेको छ भने यही वर्षमा चाहिँ यतिजना आए अनि यतिजना चाहिँ मऱ्यो भनेको छ। अनि त्यसपछि हियर अनि 8,000 अनि MIGRATED migrated and 500 died, अनि so new P2 equals to 0 2 1 2 3 plus 8,000 अनि माइनस 500 भयो त, माइनस 500 भयो। अनि यस्तो हुँदा चाहिँ हाम्रो चाहिँ कति आयो भने यो प्लस 8,000 माइनस 500 गरिदियो भने चाहिँ हाम्रो 1,09,500 आयो त, 1,09,500 आउँदो रहेछ। भनेपछि अब यो दोस्रो वर्षमा चाहिँ हाम्रो चाहिँ 1,09,500 भयो त। अब हामीले निकाल्न पर्ने छ 2081को। यो माथिको चाहिँ मैले यो चाहिँ मेट्छु है त। अब चाहिँ हाम्रो चाहिँ यहाँ के छ भने न्यू P2 अहिले हामीले निकाल्यौँ नि, कति आयो भने 1,09,500 आयो त। भनेपछि यो 2079सम्म चाहिँ हाम्रो चाहिँ 1,09,500 छन्। अब हामीले 2079बाट 2081मा जान छ, हरेक वर्ष 2% नै हो होइन। अनि फर पपुलेसन इन 2081 यसलाई चाहिँ हामीले P3 गरिदियौँ है त। P3 को चाहिँ हाम्रो चाहिँ टाइम चाहिँ कति हुन्छ भने 2079बाट सिधै 2081को निकाल्दैछौँ नि त हामीले, त्यो भएर टाइम चाहिँ हाम्रो 2 वर्ष भयो नि त, योबाट यो 1 वर्ष, योबाट यो 2 वर्ष, अनि त्यो भएर यसको 2 इयर्स भयो त। अनि अब हाम्रो P3 चाहिँ के हुन्छ भने न्यू P2, अब यसलाई चाहिँ P2 गर्दै नै हुन्छ। न्यू P2लाई चाहिँ हामीले चाहिँ के गरिदिउँ भने P2I गरिदिउँ है त ल। अनि P2I यसरी लेखिदिउँ, P2I अनि times 1 plus R divide by 100को power T भयो। अब हाम्रो P2I त हाम्रो 1,09,500 छ, अनि टाइम्स रेट त हाम्रो हरेक वर्ष 2%ले नै भनेको छ, अनि टाइम चाहिँ हाम्रो 2 वर्ष भयो त, किनकि 79बाट 81मा गर्दैछौँ हामीले, चाहिएको छ 81को, त्यही भएर टाइम्स 1 प्लस 2 डिभाइड बाई 100 भयो। अनि त्यसपछि त्यसको पावर चाहिँ हाम्रो 2 भयो त। त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एकैछिन नै मेरो यो 1 प्लस 2 डिभाइड बाई 100 भयो, अनि स्क्वायर भयो, अनि टाइम्स 109,500। यसको चाहिँ हाम्रो चाहिँ कति आयो भने 1,13,900 3.8 आयो। अब मान्छे त डेसिमलमा हुँदैन नि त, त्यही भएर यसलाई चाहिँ हामीले राउन्ड अफ गरिदिउँ। अब 1,13,000 अनि 13,900, 3.8 छ, 904 गरिदिउँ है त। अब दियर फोर 1,13,924 जना चाहिँ हाम्रो 2081मा चाहिँ हुने रहेछन् है त, किनकि यो केसमा त हाम्रो केही पनि कति माइग्रेट भयो कति मऱ्यो केही पनि भनेको छैन, त्यही भएर यो चाहिँ हाम्रो फाइनल एन्सर भयो है त। अब दियर फोर the population यहाँ लास्टमा दिएको छ नि, therefore the population in 2081 BS is 1,13,924 है त। ल केही क्वेसन भए चाहिँ तिमीहरूले कमेन्ट गर्न सक्छौ है त।